यही झन्डा फहराएर संसारभरि नेपालबाट उत्पत्ति भएको मानसखण्डको सृष्टिलाई मान्ने, नेपालमै योग, नेपालमै वेद, नेपालमै आयुर्वेद उत्पत्ति भएको हो मान्ने। अब राजनीति भनेको यदि कुनै पार्टीको सदस्य बन्ने, नेता बन्ने, अनि चुनावमा उठ्ने, त्यस पछाडि मन्त्री प्रधानमन्त्री बन्ने, सांसद त्यो भएन भने बन्ने हो भने म राजनीतिमा छैन। हाम्रै कतिपय कुराको इन्डियाले लिइसक्यो। एकचोटि चाहिँ यस्तोसम्म भएको थियो, ओम भन्दाखेरि आउने जुन यो ओम भन्दाखेरि उच्चारण गर्दाखेरि आउने जुन यो कम्पन छ नि, यो वेब, यसको पेटेन्ट राइट चाहिँ जर्मनीको कम्पनीले लिएको थियो एकचोटि। इन्डियाले मुद्दा हालेर नेपालका त सबै हामी काङ्ग्रेस कम्युनिस्ट भनेर यो राप्रपा के के भनेर माला लगाइदिए मात्रै हो, त्यसमा मतलबै छैन। हेर्नुहोस् है। सबैजनालाई नमस्कार। नमस्कार। धनगढीमा पुनः आएर यसरी यहाँहरूसँग संवाद गर्न पाउँदा धेरै खुसी लागेको छ। यहाँ आज उपस्थितमा मैले समेत श्रद्धा गर्ने, सम्मान गर्ने महानुभाव पनि हुनुहुन्छ, अनि धेरैजना पूर्व परिचित महानुभावहरू यहाँ हुनुहुन्छ र कतिजना नयाँ पनि हुनुहुन्छ। अहिले केही वर्ष यता, यहाँ अघि प्रश्न उठे जस्तै केही वर्ष यता म नेपालका विभिन्न ठाउँमा जाँदाखेरिमा अनि त्यो मलाई चाहिँ मेसेज पठाएर कतिपयले कल गरेर समेत सोध्ने गर्नुहुन्छ। कसैले निर्मलजी भन्नुहुन्छ, कसैले सर भन्नुहुन्छ, कसैले गुरु भन्नुहुन्छ, कसैले डाक्टर साहब भन्नुहुन्छ, तपाईँ अब राजनीति गर्न लाग्नु भएको हो भनेर सोध्नुहुन्छ। अनि त्यसपछि मैले भन्ने गरेको छु, त्यही कुरो म बताउँछु। आज धेरैजनाको जिज्ञासा त्यहीँबाट आएको हुनाले त्यहाँबाट म सुरु गर्छु। अब राजनीति भनेको यदि कुनै पार्टीको सदस्य बन्ने, नेता बन्ने, अनि चुनावमा उठ्ने, त्यस पछाडि मन्त्री प्रधानमन्त्री बन्ने, सांसद त्यो भएन भने बन्ने हो भने म राजनीतिमा छैन। किनभने मैले यो प्रश्न सुरुमै के भनेको छु भने म कुनै चुनावमा उठ्ने, त्यस पछाडि मन्त्री प्रधानमन्त्री आदि इत्यादि पदमा जाने त्यो मेरो कार्यक्षेत्र होइन, त्यो गर्नेवाला छैन। तर हाम्रो परम्परा के छ भने राजनीति देशको शासन प्रशासन राजकीय सत्ताले चलाउने गर्छ प्राचीन कालदेखि नै। तर त्यो राजकीय सत्तामा भएका व्यक्तिहरू के हुन्छन् त भन्दा स्वेच्छाचारी हुने, निरङ्कुश हुने, सत्ताले मत्तु हुने सम्भावना जहिले पनि रहन्छ। त्यसो भएको हुनाले त्यो राजकीय सत्ताभन्दा पनि माथि रहेर त्यसलाई समेत मार्गनिर्देशन गरेर ऋषि सत्ताले कार्य गर्ने हाम्रो पद्धति रहेको छ। त्यो ऋषि सत्ताले के गर्दछ त भन्दा त्यसले सिद्धान्तको निर्माण गर्छ, त्यसले दर्शन बनाउँछ, त्यसले रणनीति पनि आवश्यक पर्दा बनाउँछ, अनि त्यसले त्यो शासन प्रशासनदेखि लिएर सर्वसाधारण जनता समेत सही मार्गमा हिँडिरहेका छन् कि छैनन् भनेर हेर्ने काम पनि गर्दछ। सामान्यतया दैनिक शासन प्रशासनमा त्यसको कुनै मतलब हुँदैन, तर यदि शासनमा रहेको पनि स्वेच्छाचारी बन्यो भने, जस्तो उदाहरणलाई यहाँहरूले विभिन्न पुराणमा आउँछ, भागवतमा पनि आउँछ, जब बेनको शासन भयो, बेनले के भन्यो, म नै राज्य हुँ, सबै कुरा म हुँ, त्यो पश्चिममा पनि छ यस्ता भनिसके पछाडि त्राही त्राही भयो, त्राही त्राही भयो। अनि त्यस पछाडि त्यहाँ विभिन्न किसिमका समस्याहरू आइसके पछाडि अन्तिममा सबै कुराबाट पृथक रहेर यो ज्ञानमा, ध्यानमा, अझ समाधिमा यस्तामा रहने ऋषिहरू आउनु पर्यो। ऋषिहरू आइसके पछाडि पनि पहिला उहाँहरूले के गर्नुभयो त, सम्झाउनु भयो। सम्झाएर नमानेपछि पुराण भेद अनुसार, कुनै पुराण भेद अनुसार उसले उसलाई हानेर मारिदिनु भयो भन्ने छ, कुनैमा चाहिँ वाकदण्डले त्यसलाई नष्ट गरिदिनु भयो। र पछि अनि पृथुको शासन आयो। पृथुको शासन आइसके पछाडि पृथुले के भने भन्दा पृथुको पद्धति भन्यो भने त्यो के हो भने सभा समिति र परिषद भएर जुन वैदिक पद्धति हो त्यसरी शासन व्यवस्था चलाउने। यहाँहरूले नीतिमा हेर्नुहोला, जो मूल राजा हो अथवा मूल शासक हो उसले प्रत्यक्ष आफै गर्ने होइन, परिषद मार्फतबाट गर्ने हो, कार्यकारी अधिकारहरूको प्रयोग। अनि त्यसमा कसरी चल्ने भन्नको लागि सभा मार्फत, सभा भनेको जनताका प्रतिनिधिहरू, त्यो मार्फतबाट नीति नियम बनाउने हो। अनि फेरि सँगसँगै शास्त्रानुमोदित पनि हुनुपर्छ, त्यो कुरो शिष्टानुमोदित पनि हुनुपर्छ भन्ने कुरा छ। यसरी शासन व्यवस्था चलाउने र जब जब चल्दैन तब तब ऋषिहरूले आएर हस्तक्षेप गर्नुपर्ने। तर त्यो हस्तक्षेप के का लागि भन्दा शासनमा रहेको अरूलाई हटाएर आफूले लिनको लागि होइन कि शासनमा रहेको बदमासलाई हटाएर पात्रता भएको अर्कोलाई त्यहाँ स्थान खाली गरिदिने र भविष्यमा उसले राम्रो काम गर्छ कि गर्दैन भनेर हेर्ने यो इतिहासमा बारम्बार भइरहेको छ, बारम्बार भइरहेको छ। अघि मैले उदाहरण दिएँ, पृथु र बेनको पालाको उदाहरण दिएँ। त्यस पछाडि हामी गयौँ भने यो चाणक्य अर्थात् कौटिल्य, उनको त विष्णुगुप्त नाम पनि हो, अनि उनले पनि गरेको के हो त भन्दा उनी त तक्षशिलामा पढाएर बसेका थिए आचार्य। तर जब देशको परिस्थिति, यो राष्ट्रको परिस्थिति गडबड भइसके पछाडि सुरुमा आउँदाखेरिमा त पाटलिपुत्रमा आएर त्यहाँको राजालाई सम्झाएकै हो नि। जब राजाले नमानेपछि ल अब यो काम लागेन, यसको ठाउँमा अर्को स्थापित गर्नुपर्छ भनेर अनि चन्द्रगुप्तलाई स्थापित गरेर जबसम्म शासन स्थिर भएन आफू पनि त्यहाँ राजकीय कार्यको सुपरिवेक्षण गरेर अन्तिममा फेरि गुरुकुलमै पढाउन गएको यस्तो पद्धति छ। त्यति मात्रै होइन, त्योभन्दा पछाडि आयो भने शिवाजी र समर्थ रामदासको हेऱ्यो भने पनि शिवाजीले समर्थ रामदास स्वामीको हो यो राज्य त, म त प्रतिनिधि मात्रै हुँ भनेर राखेको। र अब यो झन्डाको कुरो त्यहीँबाट आउँछ। धर्ममा यो पहेँलो पहेँलो प्रयोग गर्ने अथवा भारतमा हिन्दूवादी भन्नेहरूले पहेँलो पहेँलो खालको प्रयोग गर्ने त्यो बेलादेखि आएको, किनभने रातो रङ गृहस्थको रङ, वेदमा तपाईँ स्पष्ट अथर्ववेदमा यहाँहरूले पढ्नु होला, राष्ट्रध्वज जहिले पनि रातै हुनुपर्छ, राजकीय चिन्ह रातो नै हो। तर भारतमा शिवाजीको पालामा त्यो त समर्थ रामदास स्वामी सन्यासीको प्रतिनिधि भएर शिवाजीले शासन गरेको हुनाले सन्यासीको झन्डा त उनीहरूले भगवा भन्छ नि, त्यस्तो हुने भयो। र पछि अङ्ग्रेजको शासनकालमा धेरैजसो हिन्दूवादी भनिनेहरू महाराष्ट्रबाट, त्यसमा पनि पुणे वरपरबाट पैदा हुने हुनाले उनीहरूले शिवाजी महाराजकै झन्डा लिएको हुनाले उनीहरूले त्यस्तो लिएको। तर हामी त नेपाल कसैको पनि अधीनमा नरहेको भनेको आफ्नो स्वतन्त्र बुद्धिले हेर्नु पर्यो नि। पल्टाएर हेर्दाखेरिमा त के देखियो अथर्ववेदमा भने देवासुर सङ्ग्राममा सुरहरूको देवहरूको झन्डा पनि कस्तो? रातो झन्डा। वैदिक झन्डा कस्तो? रातो झन्डा। यसो भएको हुनाले रातो हाम्रो रङ हो, राजनीतिको मात्रै होइन, यो धर्मको पनि हुँदै हो। धर्ममध्ये गृहस्थ धर्मको, सन्यासीको चाहिँ यो भगवा पहेँलो त्यस्तो खालको हो, गृहस्थको रातो नै हो। त्यो भएको हुनाले रातो यो कारणले रोजियो। अर्को यो त्रिकोणात्मक हुनुपर्छ भन्ने कुरामा हाम्रोमा अब यो सत्व रज तमको कुरादेखि लिएर होइन, अनि त्यस पछाडि गएर यो स्थूल सूक्ष्म कारण शरीरदेखि लिएर सबै कुरा भनौँ न, आदिभौतिक आदिदैविक आध्यात्मिक भएको सबै कुरो। अनि यो त्रिलोक भन्ने कुराले गर्दा यो त्रिआयामी हुनु परेर त्रिकोणात्मक हुने, त्यो त्रिकोणात्मक खास सुरुमा एउटा नै हो। यो चाहिँ नि नेपालको विशिष्ट इतिहासले नेपालको राष्ट्रिय झन्डा दुईटा बन्यो। हामीले फेरि त्यही दुईटा लिएर हिँड्यो भने त के हुन्थ्यो, राष्ट्रिय झन्डालाई एउटा समूहले लिइदियो भनेर अर्को कुरा आउँथ्यो। त्यसो भए हामीले के भने फेरि हामीले गर्न लागेका, अहिले म जोड्छु नेपालको लागि मात्रै होइन है, फेरि जरो किलो महाअभियान भनेर हामीले जुन सुरु गऱ्यौँ, किन वेद नेपालको लागि मात्रै हो र? होइन नि। बुद्धको त्रिपिटक नेपालको लागि मात्रै हो र? होइन। त्यस्तै गरेर जिन तीर्थङ्करहरूले भनेको कुरा अथवा यता मुन्दुमको कुरा अथवा बोन परम्पराका कुरा, त्यो एउटा देश एक काल एउटा परिस्थितिको लागि होइन। अहिले त राष्ट्रवाद भनेर एक खालको सोच आएको हुनाले हामीलाई सबै कुरो यस्तो हो कि जस्तो लाग्छ। तर जुन वेदको भूमि सूक्त छ नि, जसले चाहिँ पृथ्वीलाई माता भन्यो, त्यसले चाहिँ एउटा निश्चित भूखण्डलाई मात्रै माता भन्या होइन, सारा पृथ्वीलाई माता भन्या हो। मूलतः हामी सबै पृथ्वीकै हो। तर के हो भने हाम्रोमा त हामी त मन्त्र शक्तिलाई मान्नेवाला, मन्त्र शक्तिलाई मान्ने भएको हुनाले जुन ठाउँमा यज्ञ यागादि गरियो, जुन ठाउँमा मन्त्रको साधना भयो, जहाँ त्यो ठाउँमा विशेष सिद्धि विशेष शक्ति प्राप्त भएको हुनाले यो हाम्रो भारतवर्ष जस्तो उदाहरणलाई यो हाम्रो मानस खण्डमा बढी यज्ञ यागादि मन्त्रको चाहिने त्यो साधना भएको हुनाले यहाँ सिद्धि ज्यादा भएको हुनाले यसको बढी नाम आएको हो। तर हाम्रो पद्धति त के भने जस्तो अङ्ग्रेजको पालामा मजदुर बनाएर लिएर गए, मरिससमा लिएर गए, धेरै जसो बिहारतिरबाट अलिअलि नेपालका पनि परेका छन्। अनि उनीहरूले जाने बेलामा के गर्ने, कहाँ कहाँ पुगे, अनि गङ्गाको जल लिएर गए। त्यहाँ गइसकेपछि एउटा तलाउमा त्यही जल मिसाइदिए, मिसाइदिएपछि अब त्यहाँको त्यो तलाउ के तलाउ बन्यो, गङ्गा तलाउ बन्यो। हामी त यस्ता, हामी कस्ता होइनौँ भने एक ठाउँमा भइसके पछाडि जहाँ गए पनि हाम्रो त त्यहीँ थियो भनेर यहाँ कतिपयले भनौँ न त्यही निश्चित दिशातिर फर्केर आफ्नो प्रार्थना गर्छन् नि। हामी त्यस्तो होइन नि, हामी त कण कणमा ईश्वर छ भन्ने मान्ने, यत्पिण्डे तत्र मान्ने, यद ब्रह्माण्डे तत् पिण्डे, यो दुइटै पिण्डमा जे छ ब्रह्माण्डमा छ, ब्रह्माण्डमा जे छ पिण्डमा मान्ने भएको हुनाले यस्तो खालको पद्धति हो। र अहिले हामीले गर्दाखेरिमा पनि नेपाललाई विश्वको केन्द्र बनाएर सारा संसारकै कल्याण गर्ने भनेको हुनाले हामीले यो झन्डा बनाउँदाखेरिमा, हामीले हाम्रो सिद्धान्त दर्शन बनाउँदाखेरिमा त्यसलाई के गरेका छौँ त भन्दा सारा संसारको लागि मिल्ने गरी। तर जरो किलो भनेपछि के भयो त भने जरो भनेको कहाँबाट उत्पत्ति भयो, किलो भनेको केन्द्र कहाँ हो भनेको हुनाले नेपालबाट हेर्दा त नेपालको केन्द्र त नेपालै हुन्छ, धनगढीबाट हेर्दा धनगढीको केन्द्र धनगढी नै हुन्छ, महेन्द्रनगरमा हुँदा महेन्द्रनगरै हुन्छ। जसले जहाँ छ त्यहीँबाट केन्द्र हुनु पर्यो। मलाई मात्रै भन्यो भने समस्या आउने हो, मलाई पनि भन्दा त समस्या आउँदैन नि, मलाई पनि भनेपछि अर्को पनि छ भन्ने बुझिन्छ, मबाट हामीमा गइहाल्छ। त्यसो भएको हुनाले हामीले यसमा नीति सिद्धान्त आदि इत्यादि राख्दाखेरिमा सबै राखेका छौँ। र अहिले हेर्दाखेरिमा त यहाँ जरो किलो प्रतिष्ठान भनेर पनि त्यहाँ परिचयात्मक सामग्री बाँडियो, त्यहाँ हेऱ्यो भने धर्म संस्कृति परम्परा भाषा संस्कृतिको उत्थानको कुरा, आयुर्वेदको योगको उत्थानको कुरा त्यहाँ भेट्नुहुन्छ। अनि अर्कोतिर त्यहाँ तपाईँले जरो किलो महाअभियानमा अर्को हेर्नुभयो भने त्यहाँ रह्यो भने अरू धेरै कुराहरू छन् भने पार्टीवालाले बाँड्दा पार्टीका कुरा गर्यो होला। यो त कस्तो हो भने नाक कान घाँटीको डाक्टरकोमा गयो भने उनले व्याख्या के को गर्नु पर्यो? नाक कान घाँटीकै गर्नु पर्यो। अनि त्यस पछाडि मुटुको डाक्टरकोमा गयो भने मुटुकै व्याख्या गर्नु पर्यो, होइन र? अनि मृगौलाको डाक्टरकोमा गयो भने उसैको व्याख्या गर्नु पर्यो। त्यसो भएको हुनाले सुशील गौतमले चर्चा गर्दा उनी त मौलिक जरो किलो पार्टीको केन्द्रीय संयोजक, उनले त स्वाभाविक रूपमा पार्टीकै कुरा भन्ने भए। अनि युग निर्माण महिला समाजकी अध्यक्ष भएको हुनाले बिना अधिकारी वाग्लेले त्यही कुरा गर्नु पर्यो। अनि उर्मिलाजीले अघि आफ्नो सञ्चार एवं मिडियालाई कस्तो अगाडि प्राथमिकता दिएर बोल्नुभयो, किनभने उहाँको कार्यक्षेत्र त्यही छ। वास्तवमा के हो भने जसरी मैले उदाहरण दिनलाई भनेको है, जसरी कार्ल मार्क्सले एउटा निश्चित समयमा आफ्नो अनुसन्धान गरेर लेखिसके पछाडि त्यसको आधारमा अर्थशास्त्रीहरू पनि पैदा भए, त्यसको आधारमा राजनीति शास्त्रीहरू पनि पैदा भए, त्यसको आधारमा समाजशास्त्रीहरू पनि पैदा भए, त्यसको आधारमा राजनीतिक कर्मीहरू पनि पैदा भए। अरू पनि उदाहरण दिन मिल्छ। भए जस्तै जब जब दर्शन बन्दछ त्यो दर्शनले कार्यक्षेत्र खोज्दछ, त्यो कार्यक्षेत्र जो मानिस जहाँ जहाँ छ त्यहीँ त्यहीँ गर्दछ। त्यसो भएको हुनाले अहिले जरो किलो महाअभियान भनेर जुन हामीले सुरु गऱ्यौँ यो त मूलतः एउटा दर्शन हो। यो दर्शन भएको हुनाले यसको कार्यक्षेत्र शिक्षा पनि छ। केही हाम्रा महानुभावहरू हुनुहुन्छ जो चाहिँ शिक्षाकै क्षेत्रमा अनुसन्धान गरिरहनु भएको छ र जरो किलो पद्धतिको शिक्षा लागू गर्नु पर्यो भनेर लागिरहनु भएको छ। अब उहाँहरू आउनुभयो भने के कुरो गर्नुहुन्थ्यो? शिक्षा पद्धतिकै कुरो, यस्तो खोल्नुपर्छ, आधुनिक गुरुकुल खोल्नुपर्छ, हामी यस्तो गर्न खोज्दैछौँ भन्नुहुने थियो। अनि अर्को टोली छ उद्यमशीलता, अर्थतन्त्र, रोजगारीको कुरा। अहिले हामीले हेऱ्यो भने हाम्रै पनि लुगा कहाँबाट आएका लुगा हुन्, हामीले खानेकुरा कहाँबाट आएका हुन्, हामी त पुरा कस्तो स्वावलम्बीबाट कस्तो पराधीन भइसक्यौँ भन्दा यसलाई कसरी बदल्ने हो, कसरी हामीलाई स्वावलम्बी बनाउने हो। अनि त्यति मात्रै छैन है, पुरा उपभोक्तावादी भइसकेको अवस्था छ। हामी कहाँ हाम्रो संस्कृति, यो इन्द्रियको तृष्णा जति गरे पनि पुरा हुँदैन है। त्यसो भएर यो यम नियममा बस्नुपर्छ भन्ने कहाँको संस्कृति, कहाँ चाहिने नयाँ नयाँ चिज के आयो, नयाँ स्वाद के आयो, नयाँ ब्रान्ड के आयो भनेर खालि उपभोगमुखी हुने कहाँको अर्कोतिरको संस्कृति थियो। त्यता गइरहेको बेलामा अब अर्थतन्त्रको क्षेत्रबाट काम गर्नुपर्छ है भन्ने त्यो टोली आएको भए उसले के कुरा गर्ने थियो? अर्थतन्त्रको कुरा गर्ने थियो। मैले चाहिँ कुरा गर्दा समग्र कुरा गर्छु। हात्तीको हामीले सुनिरहेकै कथा हो, कान मात्रै समाते एक थोक देखिन्छ, अनि खुट्टा मात्रै समाते अर्कै देखिन्छ, पुच्छर समाते अर्कै देखिन्छ। त्यसरी हेऱ्यो भने त जरो किलो महाअभियान भने के हो भन्यो भने पार्टीको घोषणापत्र फेला पार्ने के भन्ने भयो त, लौ काङ्ग्रेस कम्युनिस्ट आदि इत्यादि भएर खाइरहेका थिए, अब यिनलाई पनि खान मन लागेको चाहिँ क्या हो, अर्का टोली आए उनले त्यसो भन्ने भयो होइन। अब धर्म संस्कृतिवालाले फेला पार्यो भने के भन्यो, ओहो धर्म संस्कृतिको क्षेत्रमा चाहिँ अरूले चाहिँ आफ्नो आफ्नो धर्मको हिन्दूको बारेमा कुरा गर्ने पनि यहाँ छुट्टा छुट्टै छन्, बौद्धको गर्ने पनि छन्, बोनको जैनको किराँतीको आफ्नो आफ्नो कुरा गर्ने सबै छन्। हामीले नयाँ पद्धति के ल्यायौँ नेपालको तर्फमा भने हामीले राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन भनेर सनातन वैदिक, जसमा हाम्रो मष्ट पूजकदेखि लिएर सबै हो, शैव वैष्णव शाक्त सबै खालका, अनि बौद्ध जैन किराँती सबै बोन एक ठाउँमा बसेर हामी त्यहाँ सत्सङ्ग गर्छौँ। अनि हाम्रा बिचका साझे कुरा के हुन्? नेपालमा त आज त्यो हो नि, के के मिल्दैन भन्ने हुन् नि, आएर के के मिल्दैन भन्ने एउटा विरुद्ध अर्कालाई भड्काउने पद्धति थियो। हामी त सहृदयता दर्शनवाला होइन, समगच्छध्वं संवदध्वं भन्नेवाला। त्यसो कारणले हामीले चाहिँ के के मिल्छ भन्यौँ। त्यसले हेर्दा जरो किलो भने खालि धर्मको कुरा गर्छ भन्ने मान्छे पनि छन्, अरू कुरो गर्ने हुन्थ्यो नि, खालि धर्मको कुरा गर्छ भन्ने पनि छन्। किन उसले त्यही दृष्टिकोणबाट हेऱ्यो। खासमा त्यसो हो भने जरो किलो भनेको के हो त भन्दा जरो किलो भनेको हामीले भन्दाखेरिमा यो पुनर्जागरणको महाअभियान। अब पुनर्जागरण भनेको अर्थ पुनः जागरण हुनलाई त पहिला पनि एकचोटि जागृत अवस्थामा जाज्वल्यमान अवस्थामा भइसकेको र बिचमा सुतेको हुनु परे परेन पर्यो। जसले सभ्यता पश्चिमबाट पूर्व सरेको भन्ने मान्छ उसले यो कुरो मान्ने भयो त? मान्ने भएन कि। अब कुरै नमान्ने, कुरै नमिल्ने, दृष्टिकोणै नमिल्ने त कुरा गराइ नै भएन नि, उसँग द्वन्द्व हुन्छ। जसले सृष्टि मानस खण्डमा भएको भन्ने मान्छ त्यसलाई हाम्रो कुरो राम्रो लाग्छ, कुरो सुन्ने पनि भयो। जसलाई सृष्टि यहाँ भएकै होइन भन्ने लाग्छ उसले कुरो सुन्छ? सुन्दैन। त्यसलाई त अब एउटा निश्चित बेलापछि सटै साट्यम समाचरित नगरी सुखै छैन, मिठो कुरो गरेर काम लाग्दैन होइन। अहिले झगडा गर्न जाने भने पनि होइन, तर कण्टके नै कण्टकम कुनै बेलामा त्यो पर्छ, किनभने विचारधाराको फरक हो नि त। अनि त्यो भयो। अनि त्यस्तै जस्तो अब यहाँ विभिन्न मान्यता छ। एक थरीले के भन्छन् भन्दा यो संसारमा धेरै मान्छेको मात्रै हित गर्न मिल्छ भन्छन्, कसैले एउटा वर्गको मात्रै मिल्छ भन्छन्, हामी चाहिँ सबैको सर्वे भवन्तु सुखिनः भन्छौँ। दृष्टिकोणै फरक छ नि त। अब कोही छन् यहाँ कतिपय मान्छे कस्ता छन् भने यो मान्छे देख्ने बित्तिकै यो नाक कस्तो छ, चुच्चो छ कि थेप्चो छ होइन, आँखा कस्तो छ, चिम्सो छ कि यो विस्फारित किसिमको छ, छालाको रङ कस्तो छ। हेर्नुहोस् त दक्षिण अफ्रिकामा उनीहरूले चाहिँ त्यो रङ्गभेदै गरे होइन र, अपार्थाइड भन्छन् उनीहरूले, रङ्गभेदै गरेका त्यस्ता थिए, हामी त्यस्तो गर्दैनौँ भनेपछि फरक फरक मान्यता छ नि।
हेलो हेलो, अँ के अँ त्यो बुट हराएर दबाइदिनु यार, म आउँछु एकछिनपछि।
हामी सबै कसरी जोडिने हो, कसरी जोडिने हो भन्ने पद्धति भएको हुनाले यसमा विस्तृत काम भएको छ। र हाम्रो विश्वास चाहिँ, विश्वास नहुने कुरो अर्कै भयो।
ल देखाएको छु गएर भने अब के गर्नु?
हामी जो विश्वास गर्दछौँ, हामी चाहिँ के विश्वास गर्दछौँ भने सर्वोच्च ज्ञान भनेको वेद हो, सर्वोच्च ज्ञान भनेको त्रिपिटक हो, सर्वोच्च ज्ञान भनेको ऋषभ देवदेखि लिएर महावीरसम्मका तीर्थङ्करहरूको आफ्नो आफ्नो सम्प्रदाय अनुसार भनिरहेको छु है मैले, मुन्दुम हो, त्यस्तो भन्ने मान्ने हो नि।
ल ठिकै छ, ल ल ठिकै छ, ठिकै छ, ठिकै छ। ल ल म म आइहाल्छु एकछिनमा है त।
अनि त्यसपछि आएका कुराहरू भनेको त्यसैको विस्तार हो। र अनि ज्ञानको चाहिँ यो झन्झन धेरै चर्चा गर्न परेको, पुराण लेख्न परे पनि वेदको उपबृंहण हो भनिन्छ क्या, त्यसैको विस्तार गर्न परे। भन्दा पहिला ज्ञान के थियो? गूढ थियो, सूत्रमा थियो, ऋचामा थियो। किन सबै मान्छेको रितको शासन भएको बेलामा के हुन्छ त भन्दा एउटाको दिमागमा के छ अर्काको दिमागमा त्यही छ, एउटाको मनमा के छ अर्काको मनमा त्यही छ, तन्मे मन शिव सङ्कल्प मस्तु भने जस्तो अवस्था छ, त्यहाँ केही गर्नै परेको थिएन। पछि के भयो, तीमध्ये कतिपयले मत्स्य न्याय गर्न थाले। मत्स्य न्याय गर्न थालेपछि अब के चाहियो? राज्य पनि चाहियो, धर्मको शासन पनि चाहियो। धर्मले पनि नपुगेपछि, यो म पुरा शास्त्रीय हाम्रो शास्त्रले बताएको कुरो बताउँदैछु, धर्मले पनि नपुगेपछि के भयो भने अब दण्डनीति चाहियो। दण्डनीतिले पनि नपुगेपछि आज के चाहिएको छ? आज कानुन चाहिएको छ। आज त रुल अफ लको जमाना भन्दैछ, तर रुल अफ लबाट माथि गएपछि दण्डनीतिको शासन आउँछ, दण्डनीति पूर्ण सुनिश्चित भएपछि धर्मको शासन आउँछ, धर्मको पनि पूर्ण सुनिश्चित भएपछि मान्छे कहाँ जान्छ त भन्दा त्यो रितको शासन हुन्छ, त्यसलाई सत्ययुग भनिया हो। भनेपछि यो पद्धतिबाट गएको हुनाले र अहिले हेर्दाखेरिमा चाहिँ क्षयीकरण हुँदै हुँदै सत्य त्रेता द्वापर कली भने के त धर्मको चारै पाउ भए सत्य, अनि तीन पाउ भए त्रेता, अनि दुई पाउ भए द्वापर, एक पाउ मात्रै हुँदा कली, यो छ नि त हाम्रो मान्यता। तर के छ भने सँगसँगै यदि शासक ठिक भयो भने त्यही बिन्दुबाट, त्यही समयबाट काल स्वयंले सत्ययुगको प्रवर्तन गर्छ भन्ने हाम्रो ऋषिहरूको वचन छ त। त्यसो भएको हुनाले हामीले चाहे पनि नचाहे पनि राजनीतिको कुरो नगरेर सुखै छैन। यो मैले बारम्बार दोहोऱ्याउँछु के, यो चुट्किला जस्तै हो। एकजनाले सोधेछ के, त्यस्तो भयो भने के गर्छस् भनेर सोधे के, त हिँड्दा हिँड्दै ठुलो पहाड आयो, एक दिन भोक लागेको बेला छ भने के गर्छस् भन्यो, एउटा जवाब दियो। यस्तै यस्तै गर्दै जाँदा यात्रामा गएको थियो, जङ्गलमा पुगेपछि बाघ आयो भने के गर्छस् भनेर सोधेछ। अनि उसले जवाब के दिएछ, बाघ आएपछि मैले के गर्नु, जे गर्नु पर्ने बाघले गरिहाल्छ नि भनेछ क्या। यो राजनीति भनेको त्यस्तै हो। राजनीति भनेको के कस्तो भने हामीले राजनीतिमा चासो नलिए पनि राजनीतिले हामीमाथि चासो लिन छोड्छ त? छोड्दैन नि। उनले बनाएको कानुन अनुसारै सबै कुरो लागू हुने हो। हामीले तिर्ने कर जुन छ, यो सङ्घीयता आएपछि कर बढ्यो होइन, ट्याक्स धेरै लियो भनेको छौँ नि हामीले। भनेपछि त परिवर्तन राजनीति के आउँदो रहेछ भन्ने कुराले हाम्रो प्रत्यक्ष जीवनमा असर गर्ने भएको हुनाले कि त बाघ आएपछि जे गर्छ भन्ने त्यस्तै मूर्ख हुनु पर्यो, तर बुद्धिमानी विवेकी हो भने त्यसले के गर्छ त, बाघ आयो भने पनि म कसरी बच्छु भन्ने कुरो त पहिल्यैदेखि बुझेर जानेर तरिका गरेर बस्छ नि त। भने राजनीतिलाई पनि कसरी सही मार्गमा चलाउने हो भन्ने कुरो त ख्याल गर्नु पर्यो। अब हाम्रो यति प्राचीन सभ्यता छ, अब यहाँ अहिले एउटा पात्रो मात्रै पल्टाएर हेऱ्यो भने कलिर गताब्दा कति भइसक्यो, 5000 वर्षभन्दा बढी भइसक्यो। सृष्टिर गताब्दा भन्यो भने त कति भइसक्यो, 28औं यो मन्वन्तरमा हामी छौँ। अनि भनेपछि त यहाँ कति कति सत्य त्रेता द्वापर कलि गइसक्यो भनेको यस्तो सभ्यता छ। हामी जतिका प्राचीन पनि होइनन्, हामीभन्दा पछिका सभ्यता किति म्युजियममा बाँकी छन्, किति किताबमा बाँकी छन्, कति त विस्मृतिमा गइसके होइन र। माया सभ्यता, इन्का सभ्यता, अजटेक सभ्यता, बेबिलोन सभ्यता, के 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 भन्यो। तर यो हिमालयको उत्तर दक्षिणमा भएका सभ्यताहरू प्राचीन कालदेखि जुन अक्षुण्ण रहेका छन्, के यहाँको आर्थिक प्रणाली राम्रो नभएको भए बाँच्न सक्थे? सृष्टिको नियमै हो नि, वीरभोग्या वसुन्धरा, जो बलियो छ उतापट्टि पश्चिममा सर्भाइभल अफ the fittest भने त हो नि, जो बलियो छ उही बाँच्ने हो। हामी बाँचेका छौँको अर्थ के हो भने हाम्रा पुर्खा बलिया थिए रहेछन्, हाम्रा पुर्खाले राजनीति पनि जानेका थिए रहेछन्, अर्थनीति पनि जानेका थिए रहेछन्, शिक्षा नीति पनि जानेका थिए रहेछन्, संस्कार संस्कृति सभ्यता पनि जानेका थिए रहेछन् भन्ने देखियो नि।
त्यो पेपर गर्ने ल ल नाठा आउँछ दिन्छ खै
भनेपछि त्यो कुरो सिक्नु पर्यो परेन? त्यो कुरो सिक्नु पर्यो। त्यही सिक्ने कुरालाई हामीले के भन्यौँ? पुनर्जागरण भनेर भन्यौँ। अब त्यो पुनर्जागरण हुनलाई जसरी युरोपमा, अब यो उपमानको रूपमा लिएको हो, हामी हेरौँ कि युरोपमा जुन बेलामा उनीहरूले पुनर्जागरण युग भने नि, त्यो पुनर्जागरण के केमा आयो?
आएर बस्यो हुन्छ नि, दिशा नबस्ने पछि आएर पछि आएर हुन्छ।
इटालीबाट सुरु भएको भनिन्छ। त्यहाँ हेऱ्यो भने उनीहरूले कला कौशल साहित्यमा पनि आयो, त्यो सङ्गीतमा पनि आयो होइन र। त्यस पछाडि गर्दै गर्दै विज्ञान प्रविधिको विकास पनि भयो। त्यो पुनर्जागरण हुनभन्दा अगाडिको युगलाई त उनीहरू अन्धकार युग भन्छन्, चर्चको सबै हालिमुहाली चलेको युग थियो। तर उनीहरूले के गरे, प्राचीन ग्रिसबाट त्यहाँको ज्ञान विज्ञान प्रविधिमा के चिन्तन भएको थियो भन्ने हेरेर त्यो मध्ये चाहिने कुरो लिएर नचाहिने कुरो फेरि अहिले चाहिने कुरो अहिले विकास गरेर, जसलाई हामी स्थिति गत्यात्मक भन्छौँ के, स्थिति पनि गति पनि दुइटै भएको। यस्तो पद्धतिबाट गएपछि अनि त्यसको प्रभाव राजनीतिमा पनि आयो। त्यसैको राजनीति यहाँ चल्या हो नि। हामीले भन्दा कसै कोही काङ्ग्रेस भन्ने यहाँ चलन छ, कोही कम्युनिस्ट भन्ने चलन छ, कोही समाजवादी, कोही राजपा, कोही राप्रपा भन्यो। तर जरो पहिल्याउँदै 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 गयो भने ती सबैको जरो कहाँ छ? युरोपमा छ। नेपालमा सबैलाई यो कुरो थाहा छैन, थाहा नभएको भएर हाम्रै हो कि यहाँ त कतिजना त हाम्रा हजुरबाको पालादेखि काङ्ग्रेस आयो भन्ने भइसक्यो नि। अब हाम्रा हजुरबा पालादेखि कम्युनिस्ट आयो भन्ने भइसक्यो। तर खोज्यो भने के हो त, युरोपको एउटा विशेष कालखण्डमा त्यहाँ विद्वानहरूले त्यो युरोपलाई चाहिएको, हाम्रो लागि बनाएको होइन है, युरोपको परिस्थितिमा बनाएका सिद्धान्तहरू त्यसको फोटोकपी हुँदै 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 इन्डियातिर आयो, इन्डियाबाट नेपालतिर छिर्या मात्रै हो। र उनीहरूले त्यो कुरो छोडिसक्यो। मूल कुरो त्यहाँ छ क्या। युरोपियनले अमेरिका भनेको त युरोपकै विस्तार हो, भूमिको हिसाबले अन्त भए पनि सभ्यताको हिसाबले युरोपको सभ्यताको विस्तार हो। उनीहरूले नयाँ नयाँ कुरा खोज्दैछन्, नयाँ खोज्ने क्रममा कैयौँ कुरा हाम्रा पनि लिँदैछन्। हाम्रा छेउमा उत्तर र दक्षिणमा भएका विशाल विशाल देश हाम्रो नेपालभन्दा भौगोलिक रूपमा उनीहरू के गर्दैछन् भन्दा आफ्नो जरो किलो नै पहिल्याउँदैछन्। सी जिनपिङ अस्ति भर्खर जुन चिनको राष्ट्रपति आउनुभयो, उहाँले गरेको के हो त? उहाँले गरेको त्यही हो, कन्फ्युसियसको जुन त्यो बेलामा सांस्कृतिक क्रान्ति भनेको बेलामा जलाएका भत्काएका कुराहरूलाई पुनर्स्थापित गरेर आज चिनभरि कन्फ्युसियस दर्शनको पढाइ हुँदैछ। त्यतिले पनि पुग्दैन भनेपछि उहाँहरूले एसियाली सभ्यता संवाद भनेर काम गर्दै हुनुहुन्छ र नेपालबाट भारतबाट मानिसहरू चिनमा गएर संस्कृत पढाइरहेका छन्। अहिले चिनबाट मान्छेहरू आएर संस्कृत पढिरहेका छन् नेपालमा, भारतमा। यस्तोमा उहाँहरूले पुर्याइसक्नुभयो। अब हेर्नुहोस् त दक्षिणपट्टि के भयो भने दक्षिणपट्टि अन्तर्राष्ट्रिय योग दिवसको पहल त्यहाँको प्रधानमन्त्रीले गर्नुभयो, संयुक्त राष्ट्रसङ्घले पारित गर्यो, नेपालको प्रधानमन्त्रीले बधाई दिएर पठाउनु। नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय योग दिवस हुँदाखेरिमा बधाई पठाउनु हो त नेपालको प्रधानमन्त्रीको काम? पढाइको हो र योग भने? योग त हाम्रो यहाँको चिज हो नि। यो त नेपाल भारत दुइटै देशको प्रधानमन्त्री मिलेर पहल गर्नुपर्ने हो कि होइन? पहल छैन। अस्ति भर्खरको घटना हो, हाम्रो पहलमा विश्व संस्कृत दिवस मनाइयो, पोहोर पनि मनाइएको थियो। त्यो कारणले मिडियाले खोजे एकपल्ट संस्कृत विश्वविद्यालयलाई सोद्धाखेरिमा हामी त त्यो हामी यो मनाउँदैनौँ भन्यौँ होइन, तर त्यसको केही दिनपछि मार्क्सवाद सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन गरेर बस्यो। ल हेर्नुहोस् है त, एकजना सुशील कोइरालाको कुरा, एकजना केपी ओलीको कुरा, यहाँ पार्टी जुन भए पनि अब सन्तुलन हुने भयो नि त होइन। बिचमा प्रचण्डले त तपाईँहरूले भन्नु दसैँको बेलामा विज्ञप्ति निकाल्दा के निकाल्ने, यस्ता यो सांस्कृतिक के के हुने चाडहरू यस्ताको समीक्षा गर्नुपर्छ, आलोचनात्मक रूपमा हेर्नुपर्छ भनेर निकाल्ने। अनि त्यस पछाडि अरू अन्य धर्मावलम्बीकहाँ गएर हरिया हरिया राता निला जस्ता टोपी लगाइदिए पनि लाउने, त्यहाँ गएर चाहिँ हामी तपाईँहरूकै लागि लड्ने हो भनेर भन्ने। अनि हामी चाहिँ के गर्ने, आयोजना चाहिँ महायज्ञ आयोजना गर्ने, मान्छे प्रमुख अतिथि बनाएर कसलाई बोलाउने भन्दा जसले म नास्तिक हुँ भनेर घोषित रूपमा भनेको छ, जसले मान्छेका जनै काट्यो, जसले मान्छेका टुप्पी काट्यो, जसले मन्दिर भत्कायो, जसले मन्दिरमा लगेर बिस्तार फाल्यो, अहिले कहीँ कहीँ सुनेको त गाई समेत काटेर फाल्यो भनेर सुनेकालाई प्रमुख अतिथि बनाउने किन बनाएको? त्यसको कारण छ नि। त्यसको कारण के हो भने हामी सबैलाई थाहा छ, नबोले मात्रै हो, सबै चिजको असली जडी राजनीतिमा छ। जबसम्म राजनीति ठिक हुँदैन केही पनि ठिक हुँदैन भने भएर घरमा रातभरि जागरण गर्ने मान्छे पनि भोलिपल्ट राजनीतिमा जुन चाहिँ बलियो छ अथवा पहिलेदेखि कता लागेको हो त्यतापट्टि लागिरहेको छ। जबकि छोड्न नआउने चिज चाहिँ के हो? छोड्न नआउने कुरो भनेको धर्म संस्कृति संस्कार, यो छोड्न नआउने धर्म संस्कृति संस्कार चाहिँ छोडिदिने, नत्र त्यो चाहिँ नि नास्तिकलाई ल्याएर अनि छालाको जुत्ता लगाएर पूजा गर्न लाउने, उडाउडी गर्न लाउने धर्म छोडे हो कि होइन? छोड्न नआउने कुरो चाहिँ छोड्ने, छोड्न पर्ने चिज चाहिँ के हो? यो राजनीतिक दल भनेको त चाहिए अनुसार लिने हो। यो पल्ट राम्रो विकास गर्यो भने त्यसलाई भोट दिनुपर्ने, यो किनभने यो कुटो कोदालो जस्तो, यो मोबाइल जस्तो साधन मात्रै हो। यो चाहिँ नेपालीलाई यो के हो भने यो वैचारिक जाल हो के, हामीलाई चाहिँ कमजोर बनाउनको लागि हाम्रो मानसिकतामा ठ्याक्कै उल्टो बनाइदियो, छोड्न नआउने कुरो छोडिदिइहाल्ने। एकादशीको दिनमा चाहिँ नि यसो भयो भने यो पल्ट त हो भनेर मासु पनि खाइदिने भ्याउने, त्यसमा पनि बाहुनले होइन, तर पार्टी चाहिँ फेरि मेरो हजुरबादेखि लाग्यो भनिदिने, फेरि छोड्न पर्ने कुरो नछोड्ने, नछोड्न पर्ने कुरो छोड्ने भएको हुनाले यो फेरि जबसम्म राजनीति सप्रिँदैन, अघि बिहान पनि त्यहाँ मैले भने हिजो बेलुका रामलीला हेरेको हुनाले पनि मलाई त्यो स्मरण अझ बढी भयो कि जब राम र रावणको युद्ध भयो, दशानन उसको नाम, टाउको काट्यो फुत्त पैदा भयो, फेरि मर्दै मर्दै के रहेछ त भनेको त नाभिमा अमृत कुम्भ रहेछ। र अमृत कुम्भमा बाण हानेपछि त्यहाँको अमृत सुकेपछि अथवा उसले जीवनदायिनी शक्ति नपाएपछि बल्ल रावण मर्यो भने चाहिँ यो देशको विकृति विसङ्गति आदि इत्यादिको उसले चाहिँ हाम्रो धर्म संस्कृति आदि इत्यादि सबै अपहरण गरेको छ। अहिले मन्दिरको समितिको चुनाव पनि पार्टीको आधारमा हुन्छ हो कि होइन? वनको चुनाव के को आधारमा हुन्छ? पार्टीको आधारमा हुन्छ। स्कुलको जुन विद्यालयको अनि त्यस पछाडि महाविद्यालय विश्वविद्यालयको त्यहाँ चुनाव हुनु पर्यो भने के आधारमा हुन्छ? पार्टीको आधारमा हुन्छ। पार्टीको जबकि त्यहाँ केही कामै छैन। चुनावमा उठ्न पर्ने राजनीतिक दर्शन लिएर त्यहाँ चाहिँ हिसाब किताब के भनेर हुन्छ? त्यो कुन जातको, त्यो कुन भाषाको, कुन समुदायको, ठ्याक्कै उल्टो। मुखको काम नाकलाई गर्न दिएको छ, नाकको काम मुखलाई गर्न दिएको छ। अब मिल्छ? नेपाल अहिले रोगी भएको कारणै त्यही हो। त्यसो भएको हुनाले यो राजनीतिको चर्चा परिचर्चा गर्न परेको कारण के हो भने एउटा राजनीतिले जुन अवाञ्छित रूपमा आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर हस्तक्षेप गरिरहेको छ, मन्दिरमा पनि विद्यालयमा पनि सबै ठाउँमा गरेको छ, त्यो कुरो बुझाउनु छ, त्यसको कार्यक्षेत्र त्यो होइन। त्यहाँ त सामाजिक संस्थाहरूले गर्ने हो। हाम्रो त पहिल्यै पनि यो वैदिक कालदेखि हेऱ्यो भने हाम्रा दुईवटा एकाइहरू देखिन्छ, एउटा कुल, अर्को ग्राम। कुल भनेको सांस्कृतिक एकाइ हो, ग्राम भनेको राजनीतिक एकाइ हो। तर हाम्रोमा अहिले के गरिदियो भने कुल भन्ने एकाइलाई त राज्यले हडप दियो। यहाँसम्म कि मान्छेले त्यो बिहेबारी गर्दा समेत पार्टी हेर्न थाले नि। त्यो भनेको यो हाम्रो संस्कृतिमाथि राजनीतिले गरेको बलात्कार हो कि होइन? यो भयो। अर्को फेरि जहाँ राजनीति गर है भनेको ठाउँमा त गर्दैन त, फेरि कानुन बनाउँदैन, संसदको कोरम पुग्दैन भन्छ, गणपूरक सङ्ख्या पुग्दैन, समस्या छ। त्यसो भएको हुनाले हामीले चाहे पनि नचाहे पनि राजनीतिको कुरा नगरी सुखै छैन। र हामी मध्ये जो जसले एकदम धर्म संस्कृतिका कुरा गर्छौँ, मन्दिरका समितिमा पनि छौँ, टिका पनि लाउँछौँ, जप पनि गर्छौँ, तर भोट हाल्दाखेरिमा यही नास्तिक यही अधर्मी टोलीलाई हाल्यौँ भने चाहिँ हामीले त्यो पूजापाठ आदि इत्यादि गरेको कुनै अर्थै छैन। अब सुन्दाखेरिमा प्रिय लागे पनि अप्रिय लागे पनि कुरो यही हो। तर मान्छेलाई के हो भने अहिलेसम्म 70-80 वर्षदेखिबाट एउटा पार्टी भनेको अनि त्यहाँभन्दा बाहिरको छैन कि। हाम्रो पनि एउटा कमजोरी के भएको थियो भने के रहेछ त भने कौटिल्यको अर्थशास्त्र लेखेको करिब करिब 2300 वर्ष भयो। त्यस पछाडि हाम्रोमा विभिन्न कारणले गर्दा राजनीतिक दर्शनमा नयाँ चिन्तन गरिएको रहेनछ। पश्चिममा चाहिँ 150 वर्ष जति भयो त्यो अहिले त्यो ऊ भएको थिग्रिएर नयाँमा आएको, त्यहाँ पनि प्रयास गर्दैछन् होइन। हाम्रोमा त 2300 वर्ष भइसकेछ र अनि बिचमा त उनीहरूले उपनिवेश पनि गरे होइन, ठाउँ ठाउँमा चाहिने उनीहरूको दासत्व जस्तो पनि भयो, उनीहरूले नै जितेको हुनाले, उनीहरूकै शिक्षा पद्धति भएको हुनाले यहाँ नेपालीहरूलाई राजनीति मौलिक रूपमा गर्न मिल्छ भन्ने थाहा पनि भएन क्या।
शासन पद्धति यसरी चलाउनु मिल्छ भन्ने थाहा पनि भएन। र म चाहिँ नि यो पारिवारिक हिसाबले पनि, कर्मको हिसाबले पनि, सबै हिसाबले पनि जब यो अध्ययन, अनुसन्धान, चिन्तन, मनन हाम्रो ऋषि परम्परामा चलेको हुनाले त्यो मेरो कर्तव्य हो कि होइन? मैले हेर्दा त हो। कसैलाई अप्रिय लाग्ला उसले ल्याएको नयाँ सिद्धान्तले गर्दा यहाँ काङ्ग्रेसको, कम्युनिस्टको, राप्रपाको अथवा अरू कुनै राजपाको, समाजवादी भन्ने को को चाहिने किलो उखेलिने हो कि नयाँ पार्टी पो आउने हो कि भन्ने उनीहरूले आफ्नो दोकान बचाउन खोज्नु उनीहरूको कुरो भयो, त्यो स्वार्थको कुरा भयो। तर मैले हेर्दा त के हो भने मैले शास्त्र पढ्दाखेरिमा मैले भनौँ न व्रतबन्ध भन्दा अगाडिदेखिबाट अक्षरारम्भ गरेर अस्ति मैले बोलेको पनि छु मेरो भिडियोमा, पहिला चण्डी पढ्दै, व्रतबन्ध गरेपछि रुद्री पढ्दै, पिताजीसँग अरू पनि शास्त्र पढेर फेरि मेरो पढाइ यतापट्टि आधुनिक पद्धतिबाट भएको विज्ञानको अनि त्यस पछाडि अरू समाज विज्ञानको कुरा पढिसकेर संसारको कुरो बुझेपछि त्यो मेरो कर्म हो कि होइन? देखाएको कुरो बताउने देखाइएन भने त हाम्रोमा त जसले आफूले जानेको ज्ञान बताउँदैन त्यो त राक्षसहरू मध्येको पनि सबभन्दा कडा राक्षस ब्रह्म राक्षस हुन्छ भनेको छ। मैले अध्ययन अनुसन्धान गरिसकेर थाहा पाएको कुरो बताइनँ भने त त्यो त ठुलो अपराध हो। त्यसो भएको हुनाले अघि आयो नि धेरैवटा किताब लेख्नु परेको कारण पनि त्यही, किन यसो हेऱ्यो एक थोक देखिन्छ त्यो त बताउनु पऱ्यो भन्यो लेख्यो, फेरि अर्को गर्दा गर्दा त्यो भएको हो। र एक हिसाबले भन्दाखेरिमा स्वतस्फूर्त रूपमा हामी करिब अब अहिले चाहिँ के भन्न थाल्यौँ भने सङ्घीय शक्ति कलयुगे अब हामीले थाहा पाएको कुरो अब बताउनुपर्छ, सङ्गठित रूपमा पनि बताउनुपर्छ भनेर यी 10-11वटा सङ्गठन बनेर अहिले आए। तर लगभग 72 सालदेखि अहिलेसम्म भनेको त सामाजिक सञ्जालमा लेखेर अथवा कार्यक्रममा बोलाएको बेलामा बोलेकै भरमा यो यस्तो यस्तो चिज हो, तपाईँहरूलाई कस्तो लाग्छ, अब यही ठिक छ, नेपाल चाहिँ नि वैकुण्ठवास होस् भने जस्तो अहिले वैकुण्ठ छ भने जस्तो लाग्यो भने अलग कुरा होइन र, रामराज्य अहिले छ भने जस्तो लाग्यो भने त्यो कुरा त्यो भनौँ भने हरेक मान्छेलाई सोध्यो जम्मै गथासो दुखेसो बाहेक केही पनि छैन, भनेको छ, माला फेरि त्यसैलाई लगाइदिएछ, त्यस्तो गरिरहेछ। होइन होइन, योबाट पार पाउने हो भने त प्रयास त गर्नु पऱ्यो नि। त्यस भएको हुनाले हामीले जरो किलो महाअभियान भनेर एउटा पुनर्जागरणको महाअभियानको रूपमा हामीले सुरु गरेको हो। त्यस भएको हुनाले हामी यहाँ प्रष्ट रूपमा धर्म, संस्कृति, सभ्यताको कुरा पनि गर्छौँ, त्यो काम भइरहेको पनि छ। हामी शिक्षाको, भाषाको, सिपको, संस्कृत भाषा हामीले सिकायौँ, नेवारी भाषा सिकायौँ, मैथिली भोजपुरीमा पनि काम गरेका छौँ, डोटेलीमा काम गर्नको लागि हामी प्रयास गर्दैछौँ। यसरी विभिन्न भाषाहरूमा काम गर्ने पनि हो। अनि सँगसँगै हामी अर्थतन्त्रको क्षेत्रमा, किन शरीर माध्यम खलु धर्म साधन, बाँचेन भने अब कसरी धर्म गर्ने होइन र? भनेपछि त्यो भएको हुनाले त्यो क्षेत्रमा काम गर्ने त्यो पनि भइरहेछ। सँगसँगै यही विचारबाट प्रेरित भएर राजनीतिक सङ्गठन पनि खुलेको छ नेपालमा, अहिले खुल्यो। यहाँनिर मैले जोड्न खोजेको सम्भवतः अब आउने जुन 2024 सन् 2024 को चुनावमा छ, त्यति बेलासम्ममै यस्तै जरो किलो पार्टीले भारतको चुनावमा पनि सम्भवतः भाग लिन्छ होला। त्यो भएन भने त्योभन्दा पछिल्लो चुनावमा त लिन्छ। अहिले हामीले काम गरिरहेका छौँ अस्ट्रेलिया, क्यानाडा, अमेरिका, यता रसिया, यी देशहरूमा पनि, चाइनामा पनि हामी काम गर्न खोजेका छौँ। तर चाइनाको त्यो एकदलीय शासन भएको हुनाले त्यहाँ मान्छेहरू हाम्रो कुरो पढे पनि बोल्न डराउने, अरू देशकाले कतिपय बोलेका लेखेका छन्, चाइनिजहरू चाहिँ आफू पढिरहेका छन्, बन्द कोठामा हाम्रा कुरा सुनेका छन्, ठ्याक्कै अगाडि आउन चाहिँ सकेका छैन। तर हामी प्रयास त्यो गरिरहेका छौँ। अब कहाँ यो संसारभरि यही झन्डा फहराएर संसारभरि नेपालबाट उत्पत्ति भएको मानसखण्डको सृष्टिलाई मान्ने, नेपालमै योग, नेपालमै वेद, नेपालमै आयुर्वेद उत्पत्ति भएको हो मान्ने संसारभरि बनाउनको लागि सुरु भएको काम कहाँ युरोपमा अर्कै सन्दर्भमा निक्लेका सिद्धान्तलाई ल्याएर काङ्ग्रेस र कम्युनिस्ट, राप्रपा र समाजवादी, राजपा भनेर चाहिने अर्काको फोटोकपी हिँडेर लिएको काम। अब हाम्रोमा भनाइ छ नि, गाई र गोबर त छुट्याउनु पर्यो नि, यति विवेक त राखिदिनु पर्यो नि विज्ञजनले। नजानेको कुरो अलग हो, तर जानिसके पछाडि यति कुरो हेरिदिनु पर्यो। भनेपछि यस कारणले अब मलाई यदि म आफै चुनावमा लड्नुपर्ने, एकदम सत्तामै पुग्नुपर्ने भए म पनि मिठो मिठो कुरो गर्थेँ होला, होइन र? मेरो कुरो के हो भने अनुसन्धान गरेर साधना गरेर सौभाग्यको कुरा पनि हो, यस्तो पुण्य ठाउँमा म जन्मिन पाएँ, यो ठाउँमा ऋषिमुनिको वंशजको रूपमा जन्मिन पाएँ र शिक्षाको विद्याको हिसाबले दीक्षाको हिसाबले पनि यो त हाम्रो त शाक्त भूमि पनि हो, त्यो हिसाबले हेऱ्यो भने शक्तिको आराधना गर्ने भनेपछि त्यही परम्परामा रहेर गर्न पाइसके पछाडि एउटा सत्य बोल्नुपर्ने कर्तव्यवश मैले यो कुराहरू गर्नु परेको हो। यसमा आदरणीय कविवर भानुभक्त पोखरेल कतिजनाले चिन्नुहुन्छ भने उहाँको प्रेरणा, उहाँको मार्गनिर्देशन यो लामो काम छ। अहिले हामीले सङ्गठनको कुरा गर्दाखेरि केही समयदेखि गरेको भए पनि हामी त लगभग यो 53 सालदेखिबाट यो सम्बन्धी चिन्तन सुरु भएर अनि त्यसमाथि पनि पहिला हतार गरेको छैन सङ्गठन गर्न, पहिला अनुसन्धान गरेर शरीरता दर्शन भनेको के रहेछ, राज्य राष्ट्र सिद्धान्त भनेको के रहेछ, स्थिति गत्यात्मक प्रगतिवाद भनेको के रहेछ, पुनर्जागरण भनेको के हो, अब के गर्न खोजेको भन्ने सबै कुरो लिखितममा बकितममा धेरै हाम्रो भिडियोहरू छ, त्यसमा छ, किताबहरू छ। गरिसके पछाडि जब होइन यो कुरो यदि राम्रो हो भने त यसलाई त सङ्गठनको रूपमा अगाडि बढाउनु पर्यो। सङ्घी सब कलयुगे भनेको हुनाले यो सङ्गठनको रूपमा पनि रहेको। यहाँहरू आफ्नो आफ्नो ठाउँमा हिजो आफ्नो सन्दर्भमा विभिन्न कारणले कहाँ भोट दियो, के गरियो, त्यो प्रति केही पूर्वाग्रह मेरो छैन। भनाइ नै छ, जात नसोध्नु जोगीको भन्छ क्या। जात नसोध्नु जोगीको भनेको के भने सन्यास लिनुभन्दा अगाडि को के थियो के मतलब, मुडिएपछि ऊ सन्यासी भयो, जोगी भयो। जोगी भएपछि जोगीको धर्ममा रहेको छ कि छैन त्यो चाहिँ हेर्नु पर्यो। हिजो के थियो भने चाहिँ आखिरमा यहाँ मङ्गल ग्रहबाट कोही मान्छे ल्याउने पनि होइन। हिजो कोही काङ्ग्रेसमा हिँडेको थियो, कोही कम्युनिस्टमा हिँडेको थियो, कुनै बेलामा सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भनेर चाहिँ त्यो गफ पनि दिए, भनेका सबै त होइनन्, तर त्यति गफ गर्ने गरेर आँट आयो नि, त्यस्तो पनि थियो। अनि भनेपछि मान्छे त यही हो, यही मान्छेको संस्कार, यही मान्छेको दृष्टिकोण, यही मान्छेको प्रवृत्ति परिवर्तन हुने हो। त्यसो भए एउटा कर्तव्य मेरो के हो भने सबैजनालाई जरो किलो महाअभियान यसरी हामीले आफूलाई चिन्ने, अब अनि त्यस पछाडि समाजलाई चिन्ने, अनि विश्वलाई चिन्ने, आफ्नो कर्तव्य निर्वाह गर्ने। सारमा यति भन्न खोजे हो। त्यो भन्दाखेरिमा हाम्रोमा के छ भने धर्म पनि साधारण धर्म र विशेष धर्म भनिन्छ क्या। साधारण धर्म भनेको सत्यम वद, धर्मचर, स्वाध्यायमा प्रमद, यो चाहिँ नि सबैलाई लागु हुने हो। विशेष धर्म भनेको शिक्षकले के गर्ने हो, अनि त्यस पछाडि किसानले के गर्ने हो, अथवा जसको जे जे कर्तव्य छ त्यसले गर्नुपर्ने, त्यो अधिकार भेद र पात्रताको हाम्रो अवधारणा छ, त्यसरी गर्नुपर्ने भएको हुनाले यहाँहरूको रुचि विभिन्न ठाउँमा हुनसक्छ। कसैलाई यसको धर्म संस्कृतिको पाटो राम्रो लागेको हुनसक्छ, त्यो हो भने त्यही क्षेत्रमा हामी काम गर्न सक्ने भयौँ। कसैलाई यसको साहित्यमा गरेका कामहरू राम्रो लाग्न सक्छ, त्यसैमा काम गर्न सक्ने भयौँ। कसैलाई यो जडीबुटी संरक्षण गर्ने, नेपालको रैथाने बिउ बिजनको संरक्षण गर्ने कुरो राम्रो लाग्न सक्छ, त्यही गर्नु पर्यो। यस्तो स्थिति भइसक्यो कि हाम्रा महिलाहरूले लगाउने सिन्दुरको पेटेन्ट जापानको कम्पनीले लिइसक्यो, हाम्रा धान कतिपय हाम्रै धानको चाइनाले लिइसक्यो, हाम्रै कतिपय कुराको इन्डियाले लिइसक्यो। एकचोटि त यस्तोसम्म भएको थियो, ओम भन्दाखेरि आउने जुन यो ओम भन्दाखेरि उच्चारण गर्दाखेरि आउने जुन यो कम्पन छ नि, यो वेब, यसको पेटेन्ट राइट चाहिँ जर्मनीको कम्पनीले लिएको थियो। एकचोटि इन्डियाले मुद्दा हालेर नेपालका त सबै हामी काङ्ग्रेस कम्युनिस्ट भनेर यो राप्रपा के के भनेर माला लगाइदिए मात्रै हो, त्यस्तो मतलबै छैन हेर्नुहोस् है। अब यिनलाई मतलबै छैन, इन्डियाले मुद्दा हालेर धन्न त्यो बेसार होइन यस्ता यस्ता चिजको केही केही बासमती यस्ता चिजको चाहिने पेटेन्ट फिर्ता ल्याएर हो, नत्र अवस्था यस्तो थियो कि बिहान बिहान उठेर गायत्री मन्त्र जप गरेको पनि जर्मनलाई अथवा अमेरिकनलाई पैसा तिर्नुपर्ने स्थितिमा धन्नै पुगिसकेको थियो। अब यो यस्तै गर्ने हो त हामीले। अहिले तुलसी छ, यहाँलाई थाहा छ होला, तुलसीको घर घरमा बुटो राख्दा केही भएको छैन, तर तुलसीको अमेरिकी कम्पनीले पेटेन्ट लिइसकेको छ। हामी मध्ये कसैले अलि ठुलो मात्रामा तुलसी लगाएर त्यसको तेल बनाउँछु, औषधि बनाउँछु भन्यो भने नेपाल त डब्लुटिओमा गइसक्यो, त्यसका कारणले नपाउने स्थिति भइसक्यो। यो कसले गर्दा भयो? खालि विरोधीलाई बाहिरकालाई मात्रै गाली गर्ने, यहाँको हामीले शासन प्रशासन सम्हाल भनेर दिएकाले गर्न दिएको हो कि होइन? त्यसो भएको हुनाले म अब तपाईँ हामीलाई हाम्रो व्यवहार ठिक छ चल्ला, राजनीतिक कुरो नगर्दा, अनि अहिले शासनमा रहेकाहरूलाई हजुर ठिक हो, हजुर नेताजी हो भनिदिँदा सहज जस्तो होला, तर त्यसले के गरेको छ भने हाम्रो सभ्यतालाई ठुलो घात भइरहेको छ। त्यस भएको हुनाले हामीले त्यहीँ नै अहिले कमसेकम त्यहाँका मान्छेलाई सोध्नु न, तिमी किन यसो गर्छौ, तिम्रो जरो किलो कहाँ हो, यो सिद्धान्त कहाँबाट आएको हो, यो काङ्ग्रेसले भन्न खोजेको प्रजातान्त्रिक समाजवाद के हो? अब समाजवाद भनेको नेपालको त संविधानै समाजवाद लेखिदिए, म अन्तिममा आइसकेँ है, समाजवाद उन्मुख भनेर लेख्दैछन् होइन र? समाजवाद भनेको त्यो हामी नेपाली त बडा भावुक हुन्छौँ क्या, कसैले केही कुरो भनिदिने हो गरेर हिँड्यो। समाजवाद भनेको नेपालीलाई के लाग्यो, ओहो समाजवाद भनेपछि समाजको हित गर्ने वाद होला भन्ने लागेको छ नेपालीलाई। तर समाजवाद भनेको त्यो होइन। समाजवाद भनेको चाहिँ यो राज्य र समाज अलग अलग संस्था हुन्, त्यो मध्ये राज्यले समाजमाथि कसरी कब्जा जमाउने र समाजको अधिकार खोसेर सर्वसत्तावादी भनौँ न, यो राजकीय शक्तिवाला कसरी बलियो हुने भन्ने सिद्धान्त हो। त्यसलाई कम्युनिस्टहरूले चाहिँ एक दलीय एउटा पार्टीबाट त्यो खोज्ने भन्नेमा भनौँ त्यसरी चलाउनेमा लए, यतापट्टि बहुदलीय होइन हामी सबै अलिकति मिलेर खाउँ भन्नेमा गुटगुट मिलेर उ गर्ने भन्नेमा गए। तर दुइटैको सार भनेको के हो भने समाजलाई राजकीय सत्ताले कसरी कब्जामा लिने भन्ने सिद्धान्त हो।
जबकि हाम्रो वैदिक, बौद्ध, जैन, बोन, किराँतीहरूको हेऱ्यो भने हाम्रो चाहिँ त्यस्तो होइन। हाम्रो के हो भने राजकीय शक्ति चाहिँ उसलाई दिएको छ। पहिला राज्य थिएन, यो कुरो शास्त्रमा प्रष्ट लेखेको छ, पहिला थिएन राज्य। तर जब मत्स्य न्याय हुन थाल्यो, कसैलाई जिम्मेवारी दिनु पर्यो, जिम्मेवारी दिएको हो। तर जिम्मेवारी दिँदा राज्य पनि धर्मको अधीनमा हुने हो हाम्रो, र यो अभ्युदयको लागि उसले सहयोग पुर्याउने हो। र त्यो गर्दाखेरिमा सामाजिक संस्थाहरू प्रधान हुन्। पहिला पहिला हाम्रो प्राचीन कालमा हेऱ्यो भने नजिकको जल जमिन जङ्गलको बारेमा राजाले पनि निर्णय गर्नु पर्यो भने त्यहाँको समुदायसँग सोधेर त्यहाँको चाहिने कुल, त्यहाँको ग्रामपति, त्यहाँको कुलपतिसँग स्वीकृति लिएर बल्ल प्रयोग गर्न पाउँथ्यो। आज चाहिँ नि पदमा बसेकालाई चाहिँ उ गर्यो भने अकस्मात निर्णय गरेर अधिग्रहण गर्ने भने गर्छै गर्दैन। यो पद्धति नै अलग हो कि। त्यसो भएको हुनाले समाजवाद भनेको वास्तवमा चाहिँ हाम्रो पद्धतिमा हेर्दा यो त एकदम बिखालो चिज हो। जबकि हाम्रोमा तपाईँ काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, समाजवादी त नामै पार्टी त्यही राखेका भयो, राजपा भन्नुहोस्, के के भन्नुहोस्, सबैको उद्देश्य के छ नेपालमा? समाजवाद ल्याउने। अब हामी कि चाहिँ खोलाका माछा र किताबका माछा अलग हुन् भन्नु पऱ्यो। एकजना कथा आउँछ नि, भागवतभन्दा माछाका माछा मासु खानु हुँदैन भने अरे घर जाँदाखेरिमा अलि सबै त्यस्तो गर्दैन, कोही त्यस्ता हुन्छ माछा लिएर गयो। श्रीमती पनि कथामा भयो कि अघि त माछा खानुहुन्न भन्नुहुन्थ्यो, किनेर ल्याउनु हो भन्दा के भने तँलाई भने ल किताबको माछा पो खानुहुन्न भने त यो त खोला माछा पो त भन्थ्यो अरे के। यो त फटा बेइमानी कुरा हो नि, होइन र? कि त यस्तै बेइमानी कुरा गर्नु पऱ्यो हामीले पनि, ए त्यो किताबमा लेखाएको कुरो, वेदमा लेखाएको कुरो होइन, अथवा यस्तो हाम्रो शास्त्रमा लेखाएको कुरो त्यस्तै हो भन्नु पऱ्यो, बुद्धले भनेको कुरो त्यस्तै हो भन्नु पऱ्यो, अनि तीर्थङ्करले महावीरले भनेको कुरो त्यही हो भन्नु पऱ्यो। होइन भने उहाँले भनेको कुरो त सकेको त लागू गर्न सक्नु पऱ्यो नि त। हटाटोप हुँदाखेरिमा त्यस्तो हुन्छ। ऊ रावणले चाहिँ यतिसम्म गर्यो कि यज्ञ गर्ने ऋषिहरूको चाहिँ रगत समेत सङ्कलन गर्यो ट्याक्सको रूपमा, करको रूपमा। त्यस्तो अवस्था आयो नि। अनि विश्वामित्रले के गर्नु पर्यो? तपाईँ हेर्नुहोस् त, यतापट्टिको अयोध्या, उतापट्टिको मिथिला, दुईजनाको बिहे किन गराएको? आध्यात्मिक रूपमा कथा यो हेर्दाखेरि दुवैजना अवतार हुनुहुन्थ्यो, त्यसो भएर गराएको त्यो पनि भन्न मिल्यो। तर राजनीतिक रूपमा हेऱ्यो भने के हो त? उताको बलियो राज्य अयोध्या, यताको बलियो राज्य मिथिला। बिहेबारी गरिदिएपछि उनी माइती जान पर्यो, उनी ससुराली जानु पर्यो। आइजाइ त्यो बाटोमा हुने भएपछि के भयो? त्यो बिचमा दस्युको, चोर डाँकाको, राक्षसको प्रकोप हुन पायो त? पाएन। ऋषिले जति राजनीतिक अरू कसरी गर्थे र? तर के का लागि गर्थे त? आफ्नो शासनको लागि गर्थे। त्यसो भएर यहाँहरूलाई पनि मैले होइन कतिजना त पुरानो समयदेखि चिन्नुहुन्छ, कहाँ यत्रो विद्वान भनेर मानेको होइन, यहाँ अभिनन्दन समेत गरे, यहाँ कता राजनीतिमा गएर एउटा पार्टीको नेता भएर फेरि होइन आफू भोट अर्कोतिर दिनेछ, मान्छेहरू त ठिकै पनि लाग्छ, सम्मान गरे मान्छे गाली गर्नु पर्ला भन्ने चिन्ता पनि भयो। त्यस्तो केही पनि होइन, त्यस्तो केही पनि होइन। व्यक्तिगत रूपमा शासन सत्तामा जाने यो चिज होइन। तर अघि नै मैले भने चाहिँ जब दर्शन पैदा हुन्छ, दर्शन पैदा भइसके पछाडि त्यसको शिक्षामा पनि प्रभाव हुन्छ, अर्थतन्त्रमा पनि प्रभाव हुन्छ, राजनीतिमा पनि प्रभाव हुन्छ। त्यसो भएको हुनाले हामीले बनाएको जुन दर्शन हो त्यो दर्शनको आधारमा यो देशमा मूलतः युवाहरू हामी राजनीति गर्छौँ र नेपाललाई हामी यो पुनर्जागरणको मार्गमा अघि बढाउँछौँ भनेर आएको हुनाले उनीहरूको संरक्षण गर्नु मेरो कर्तव्य। त्यो कारणले म उनीहरूसँग छु, उनीहरूसँग यात्रा गरेर हिँडिरहेको छु। सबै नेपालका सबै प्रिय छन्, मैले भन्ने गरेकै छु। अहिले तपाईँ काङ्ग्रेसमा बसे पनि, कम्युनिस्टमा, राप्रपा, राजपा जहाँ बसे पनि सबै मेरा स्वजन नै हुनुहुन्छ। र भोलि मैले त यस्तो सम्भावना देख्दैछु कि सङ्गठनात्मक रूपमा पनि कि त उहाँहरूले त्यहाँ नै सङ्घर्ष गर्नुहुन्छ, मसँग कुरा गर्नुहुन्छ, नेकपाको केन्द्रीय तहकै, काङ्ग्रेसको केन्द्रीय तहकैहरू, हामी यो दर्शन हामीलाई पनि मन परेको छ, अनि हजुरले चाहिँ नि यो राजनीतिक कुरो आफैले प्रत्यक्ष नगरे हुनाले हामीलाई सजिलो पनि भयो, आफू पार्टीमा नभएको हुनाले। किन म त अहिले पनि प्राध्यापकै छु, पार्टीमा छैन म, पार्टी दर्ता गरेको अर्को ठुलो टिम छ, अनि उहाँहरूलाई हामी हाम्रो पार्टीमा कुरा उठाउँछौँ भन्नु त मैले भने तपाईँहरूलाई शुभकामना छ, तर मलाई विश्वास चाहिँ छैन। अब अहिले आएर काङ्ग्रेस कम्युनिस्टले कहाँको त्यो युरोपियन स्रोतबाट आएको पार्टीले अकस्मात छोडेर हाम्रो वैदिक बौद्ध यो स्रोततिर जान्छ भन्ने मलाई विश्वास छैन। विश्वास नभएको कुरा लाग्ने त कि मूर्ख लाग्छ हो कि होइन, कि धूर्त लाग्छ क्या। विश्वास नभएको कुरामा कि त मूर्ख लाग्ने भयो कि धूर्त। विश्वास त छैन अर्कालाई, विश्वास भयो जस्तो देखाएर जिस्नु ल्याएर ठग्न पऱ्यो भने लाग्छ, त्यो हामीलाई किन गर्नु परेको छ। त्यसो भएको हुनाले यो कुरा यस्तो देखिएको हो। सारमा भन्दाखेरिमा हामी यो पल्ट 11 जिल्लाको भ्रमण गर्दैछौँ। यो चरणमा एकै चरणमा सरसरी कञ्चनपुरबाट हामी सुरु गऱ्यौँ। यहाँ कैलालीमा आएर धनगढीमा यहाँहरू प्रबुद्धजनसँग मैले यो कुरो राख्न पाएँ। यहाँहरूलाई धेरै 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 म धन्यवाद दिन चाहन्छु, किनभने हाम्रोमा म त बारम्बार भन्छु, हाम्रो मैले सिकेकै बुढा पुरानाबाट कि सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यसो हेर्दाखेरि म भन्यो के के नै भने जस्तो लाग्छ, तर भन्नुभन्दा ठुलो तपस्या सुन्नु। त्यसो भएको हुनाले ऋषिहरूमा पनि अझ साधना गरेर जो मुनि बन्दछन्, ऋषि मुनि दुइटै जसलाई भन्न सकिन्छ ती अझ ठुला भने जस्तै यहाँहरूले जुन यसरी सुनिदिनु भयो, यहाँहरू यो हिसाबले हेर्दा हाम्रो नेपाली भनाइ अनुसारबाट सुनको मालाको अधिकारी हुनुभयो, म चाहिँ फुलको मालाको अधिकारी भएँ। त्यही भएर अघि फुलको माला लगाइदिनु पनि भएको थियो। यहाँहरूलाई अभिनन्दन गर्दै अहिलेको चरणमा मैले मेरो कुरो यहीँ अन्त्य गरेँ। नमस्कार।